मिनासान ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार है। म चाहिँ जापानको क्योतोबाट प्रदीप निरौला बोलिरहेको छु। आज चाहिँ म विशेष तपाईँहरूलाई यो क्योतो स्टेसन नजिकै, यो क्योतो टावरको ठ्याक्कै पछाडिपट्टि यो योदोबासी भन्दा थोरै नजिकै एउटा यति राम्रो पार्क रहेछ होइन, जुन पार्कमा चाहिँ तपाईँ हामीहरू चाहिँ अब काम गरेर निस्किँदा अथवादेखि चाहिँ अब बेलुका पख भयो, बिहान पख होइन, मर्निङ वाक गर्दा नि भयो, बेलुका पख चाहिँ अब घरबाट यसो खानासाना खाएर रुमबाट निस्किँदा पनि यसो आएर आराम गर्ने, यसो घुम्ने ठाउँ साह्रै राम्रो रहेछ कि, त्यही भएर मैले चाहिँ त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ ठ्याक्कै मैले देखाएँ नि, यो ब्याकग्राउन्डमा क्योतो टावर देखिरहेको छ है। टावरको यता यो योदोबासी आउने साइडमा अलिकति वरतिर आउनु पर्दो रहेछ। यहाँ चाहिँ अब कस्तो छ हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, फर्स्ट अफ अल यो पानीको फोहोरा है, यति राम्रो बनाइदिएको छ होइन। अब यहाँ यो चाहिँ यत्तिकै रमणीय छ क्या ल। अब त्यहाँ होइन, अब हामी पनि टुरिस्टै हो हुन त, त्यही पनि टुरिस्टहरू अब अरू देशको टुरिस्टहरू पनि खैरेहरू भनौँ न, उनीहरू पनि घुम्न आएका छन्। टक्क यस्तो बनाइदिएको छ होइन। अनि यहाँनिर चाहिँ दामी मन्दिर छ क्या होइन। अब यो मन्दिर भित्र चाहिँ अब के छ भनेर चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउँछु होइन। यो एउटा मन्दिर भयो होइन यहाँनिर, यो एउटा मन्दिर भयो होइन। अब यहाँनिर अर्को पनि यस्तो राम्रो छ होइन, बाहिर चाहिँ पुरै यो सुनको जलप लाए जस्तो देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। अब पार्क भने नि मैले, जुन पार्क चाहिँ अब पार्क भनेको चाहिँ यसको पछाडि पनि उहाँ पार्क छ होइन, बस्न ओर्न मिल्ने, खाजासाजा खाना मिल्ने होइन। अब यहाँ पनि बसिरहेको छ एकजना मान्छे होइन, टक्क एउटा बियर साइडमा लिएर, ओ my God क्या दामी छ क्या होइन। यो तरिकाले बस्ने हो नि त पार्कमा। अब यहाँ यस्तो बस्ने ठाउँ देखाइदिएको छ होइन। अब यहाँ टक्क लाएर टुल जस्तो बनाइदिएको छ सर्लक्क, यो सबै बस्न मिल्छ कि आनन्दले होइन। ल सबै अब यो रुखको छारीमुनि भएको चाहिँ अब मेरो झोला हो होइन, झोला सोला म पनि त्यहाँ यसो लम्पसार परौँ न भनेर, अब नेपाली पारा त्यही त हो नि, कामबाट निस्केको म पनि भर्खरै, त्यही भएर अब यहाँ सुनको जलप लगाएको मन्दिर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब यहाँनिर चाहिँ ठ्याक्कै अब यो हुन्छ नि, अब नेपालको जुन चाहिँ नेपालकै जस्तो एउटा सानो सानो बजार चटपट पानीपुरी बेच्ने जस्तो बनाइरहने यहाँनिर अब होइन, दामी बनाइरहन। अब यो चाहिँ हो क्या मन्दिर। ल ल हेर्नुहोस्, अब यो मन्दिर सुनको जलप लगाए जस्तो देखिँदैन नि त, ल यस्तो दामी छ होइन। यो पल्लो ठुलो मन्दिर भयो, त्यस पछाडि यो पनि देखाएँ तपाईँहरूलाई होइन। ल ल है त, अब तपाईँहरू पनि यहाँनिर आएर यसो रमाइलो गर्नुहुन्छ, कुनै बेला यसो फ्रेस हुनुहुन्छ, अथवादेखि चाहिँ घुम्नको लागि पनि अब स्टेसनमा आइसके पछाडि यसो परतिर जाउँ न त के रहेछ भनेर होइन, त्यहाँ जान सकिन्छ, आउन सकिन्छ। आउनु होला, यसो रमाइलो गर्नु होला। यो मन्दिर छ नि, यो दुइटै मन्दिर, यसको नाम के हो र यो भित्र चाहिँ के छ त भनेर चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद सबैको, जय होस्।